यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले पानीको उपलब्धता र सुरक्षा सुनिश्चित गर्न सबैलाई मिलेर काम गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत विकसित र आत्मनिर्भर हुन उत्साहित रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि एक दिवसीय भ्रमणमा आन्ध्र प्रदेश जानुहुनेछ। बिहारमा भारतीय जनता पार्टीका नवनिर्वाचित विधायकहरूको बैठक भोलि पटनामा हुँदैछ। प्रवर्तन निदेशालयले आज दिल्ली र राष्ट्रिय राजधानी क्षेत्रमा अल फलाह समूहसँग सम्बन्धित 25 भन्दा अधिक परिसरहरूमा छापा मारेको छ र मौसम विभागले आज मध्य प्रदेशमा शीतलहरको सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले पानीको उपलब्धता र सुरक्षा सुनिश्चित गर्न सबैलाई मिलेर काम गर्न आग्रह गर्नुभएको छ। उहाँले जलवायु परिवर्तनले आजको समयमा जलचक्रलाई असर गरिरहेको बताउनु भएको छ। नयाँ दिल्लीमा छैटौं राष्ट्रिय जल पुरस्कार 2024 र पहिलो जल सञ्चय जनभागीदारी पुरस्कार प्रदान गर्नुहुँदै राष्ट्रपति मुर्मुले भन्नुभयो, जनसंख्यालाई ध्यानमा राखेर पानीको स्रोत सीमित भएकाले देशको लागि पानीको कुशल प्रयोग आवश्यकता छ। उहाँले पुरस्कार विजेताहरूलाई पानी बचाउने प्रयासका लागि बधाई दिनुभयो। साथै पानी बिना कोही पनि बाँच्न सक्दैन भन्ने कुरामा जोड़ दिनुभयो। गत वर्ष शुरू भएको जल संरक्षण जनसहभागिता कार्यक्रम अन्तर्गत 3.5 मिलियन भन्दा अधिक भूमिगत जल पुनर्भरण संरचना निर्माण भएको पनि राष्ट्रपति मुर्मुले बताउनुभयो।
मुझे ये जानकर प्रसन्नता हुई है कि पिछले वर्ष शुरू किए गए जल संचय जन भागीदारी कार्यक्रम के तहत 35 लाख बताया गया है। अधिक ग्राउंड वाटर रिचार्ज स्ट्रक्चर्स का निर्माण किया जा चुका है। सर्कुलर वाटर इकोनॉमी की प्रणालियों को अपनाकर सभी इंडस्ट्रीज तथा अन्य स्टेक होल्डर्स जल संसाधन का प्रभावी उपयोग कर सकते हैं।
प्रधानमन्त्री नरेन्द्र मोदीले भारत विकसित र आत्मनिर्भर हुन उत्साहित रहेको बताउनु भएको छ। नयाँ दिल्लीमा छैटौं रामनाथ गोयनका व्याख्यानलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, यस्तो समयमा जब विश्व अवरोधको डरले डराएको छ, भारत आत्मविश्वासका साथ उज्जवल भविष्यको दिशामा अघि बढ़िरहेको छ। प्रधानमन्त्री श्री मोदीले जोड़ दिँदै भन्नुभयो, भारत केवल एक उदयमान बजार मात्र होइन, तर एक उदाउँदो मोडेल पनि हो। उहाँले आज विश्वले भारतीय विकास मोडेललाई नमूनाको रूपमा हेर्नु भएको बताउनुभयो।
आज जब दुनिया डिसरप्शन से डर रही है, भारत वाइब्रेंट फ्यूचर के डायरेक्शन में आगे बढ़ रहा है। इंडियन एक्सप्रेस के इस मंच से मैं कह सकता हूं, भारत सिर्फ एक इमर्जिंग मार्केट ही नहीं है, भारत एक इमर्जिंग मॉडल भी है। आज दुनिया इंडियन ग्रोथ मॉडल को मॉडल ऑफ होप मान रहा है।
प्रधानमन्त्री श्री मोदीले हालैको बिहार विधानसभा चुनावको उल्लेख गर्दै यस परिणामलाई ऐतिहासिक बताउनु भएको छ। उहाँले अझ भन्नुभयो, राज्यले सन् 1951 पछि अहिलेसम्मकै सबैभन्दा अधिक मतदान गरेको छ, जसमा पुरूषहरूको तुलनामा महिलाहरूको मतदान लगभग 9% अधिक छ। उहाँले यसलाई लोकतन्त्रको जीत हो भनी बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि आन्ध्र प्रदेशको एक दिवसीय भ्रमणमा जानुहुनेछ। उहाँ पुट्टपर्तीमा भगवान श्री सत्यसाई बाबाको शताब्दी समारोहमा भाग लिनुहुनेछ। प्रधानमन्त्री श्री मोदीले पवित्र मन्दिर र भगवान श्री सत्यसाई बाबाको महासमाधिमा पूजा अर्चना गर्नुहुनेछ। शताब्दी वर्षको उपलक्ष्यमा श्री मोदीले बाबाको जीवन शिक्षा र अनन्त विरासतलाई समर्पित स्मारक सिक्का र डाक टिकटहरूको एक सेट जारी गर्नुहुनेछ। कार्यक्रममा प्रधानमन्त्रीले उपस्थित जनसमूहलाई सम्बोधन गर्नुहुनेछ। त्यसपछि प्रधानमन्त्री तमिलनाडुको कोइम्बटोरको यात्रा गर्नुहुनेछ र दक्षिण भारत प्राकृतिक खेती शिखर सम्मेलनको उद्घाटन गर्नुहुनेछ। कार्यक्रम अवधि श्री मोदीले देशभरिका 9 करोड़ किसानहरूलाई सहयोग गर्न 18,000 करोड़ रूपियाँको पीएम किसानको 21औं किस्ता जारी गर्नुहुनेछ। वित्त मन्त्री श्रीमती निर्मला सीतारमणले आज नयाँ दिल्लीमा आगामी केन्द्रीय बजेट 2026-27 को सम्बन्धमा पूँजी बजारका हितधारकहरूसँग चौथो पूर्व बजेट परामर्शको अध्यक्षता गर्नुभयो। बैठकमा वित्त राज्यमन्त्री पीपी चौधरी, आर्थिक मामिला विभागका सचिव र भारत सरकारका प्रमुख आर्थिक सल्लाहकार पनि उपस्थित हुनुहुन्थ्यो। वित्त मन्त्रालयले प्रत्येक वर्ष विशेषज्ञहरू, उद्योग जगतका दिग्गजहरू, अर्थशास्त्रीहरू र राज्यका अधिकारीहरूसँग बजेट पूर्व परामर्श बैठक गर्ने गर्छ। यसको उद्देश्य केन्द्रीय बजेटले विविध दृष्टिकोणहरू प्रतिबिम्बित गर्दछ र प्रमुख आर्थिक प्राथमिकताहरूलाई समावेश सुनिश्चित गर्नु हो।
पर्यावरण मन्त्री भूपेन्द्र यादवले वर्ष 2035 को अवधिका लागि भारतले आफ्नो संशोधित राष्ट्रिय स्तरमा निर्धारित योगदान एनडीसी डिसेम्बरसम्ममा प्रकाशित गर्ने बताउनु भएको छ। ब्राजिलको बेलेलममा आयोजित संयुक्त राष्ट्रको 30 जलवायु शिखर सम्मेलनको मन्त्री स्तरीय बैठकलाई सम्बोधन गर्नुहुँदै मन्त्री श्री यादवले अस्थिर विकास र वृद्धिको ढाँचाका कारण जलवायु परिवर्तन वास्तविक र आसन्न भएको बताउनु भएको छ। उहाँले विकसित देशहरूलाई अहिलेको समयभन्दा अगावै नेट जिरो लक्ष्य हासिल गर्न आग्रह गर्नुभएको छ।
Developed countries must reach net zero for earlier than current target dates, fulfill their obligation under Article 9.1 of the Paris Agreement, and deliver new, additional and concessional climate finance estimated to be in trillions of dollars. Means of implementation must be adequate, accessible, affordable and free from restrictive intellectual property barriers. Let the global community remember this COP as a COP of implementation and a COP of delivery on promises.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। वरिष्ठ उपनिर्वाचन आयुक्त ज्ञानेश भारतीको नेतृत्वमा एउटा टोली आज कोलकाता पुगेको छ। टोली विशेष गहन पुनरीक्षण एसआईआर को समीक्षा र इलेक्ट्रोनिक भोटिङ मशिनको प्रथम स्तरीय जाँचको कार्यशालामा भाग लिन कोलकाता पुगेको बताइएको छ। प्रमुख सचिव एसबी जोशी र मलय मल्लिकको नेतृत्वमा रहेको टोलीले कोलकाता, उत्तर 24 परगना, दक्षिण 24 परगना, नदिया, मुर्शिदाबाद, मालदा जिल्लामा एसआईआरको प्रगतिको समीक्षा गर्नेछ। टोलीले आज कोलकाता दक्षिण र कोलकाता उत्तरका जिल्ला निर्वाचन अधिकारीहरूसँग कोलकाता उद्योग वाणिज्य संघमा बैठक गर्नेछ। प्रवर्तन निदेशालयले आज दिल्ली र राष्ट्रिय राजधानी क्षेत्रमा अल फलाह समूहसँग सम्बन्धित 25 भन्दा अधिक परिसरहरूमा छापा मारेको छ। वित्तीय अनियमितता, सेल कम्पनीहरूको प्रयोग, आवास संस्थाहरू र धन संशोधनमाथि चलिरहेको जाँचको एक अंश हो। ईडीले समूहसँग सम्बन्धित 9 सेल कम्पनीहरूको जाँच गरिरहेको बताएको छ। ती सबै एउटै ठेगानामा पंजीकृत भएका छन्। अल फलाह ट्रस्ट र सम्बन्धित संस्थाहरूको भूमिकाको जाँच भइरहेको छ। यसबाहेक युजीसी र राष्ट्रिय मूल्याङ्कन र मान्यता परिषद मान्यतासँग सम्बन्धित दाबीहरूमा प्रथम विसंगतिहरू फेला परेका छन्। दिल्लीको लालकिल्ला नजिकै 10 तारिक भएको विस्फोटको सम्बन्धमा धेरै डाक्टरहरू पक्राउ परेपछि अल फलाह विश्वविद्यालय जाँचको दायरामा आएको छ। नरेन्द्र मोदी सरकारले विभिन्न क्षेत्रहरूमा जीएसटी दरहरू घटाएसँगै यस महिनाको 22 तारिकदेखि जीएसटी बचत महोत्सव शुरू भएको छ। यसले देशभरिका नागरिकलाई फाइदा पुर्याएको छ। आज हामी कसरी जीएसटी सुधारको अर्को पुस्ताले पश्चिम बंगालको अर्थतन्त्रलाई प्रोत्साहन दिइरहेको छ भन्ने बारेमा बातचीत गर्नेछौं।
नई जीएसटी सुधार पश्चिम बंगाल के कारीगरों, किसानों और छोटे व्यवसायों के लिए एक बड़ा प्रोत्साहन है। प्रमुख क्षेत्रों में कर के दरों को कम करके ये सुधार उपभोक्ताओं के लिए वस्तुओं को अधिक किफायती बना रहे हैं और साथ ही स्थानीय व्यापारियों के आय आधार को मजबूत कर रहे हैं। जीएसटी में बदलाव से दार्जिलिंग और कलिम्पोंग के आसपास के केंद्रित राज्य के चाय क्षेत्र को लाभ होता दिख रहा है।
बिहारमा भारतीय जनता पार्टीका नवनिर्वाचित विधायकहरूको बैठक भोलि पटनामा हुनेछ। बैठकमा 5 घटक दलहरू भाजपा, जनता दल युनाइटेड, लोक जनशक्ति पार्टी रामविलास, हिन्दुस्तानी अवाम मोर्चा र राष्ट्रिय लोक मोर्चाका 202 जना विधायक सहभागी हुनेछन्। बिहारका मुख्यमन्त्री नीतिश कुमार फेरि बिहारमा एनडीए विधायक दलको नेतामा निर्वाचित हुने सम्भावना छ। त्यसपछि एनडीए विधायक दलका नेताले राज्यमा नयाँ सरकार गठनका लागि दावी गर्नेछन्। अन्तर्राष्ट्रिय गीता महोत्सव 2025 उत्सवको एक भागको रूपमा भारतीय दूतावासले आजको संसारमा भगवत गीताको सान्दर्भिकता शीर्षकमा एक सेमिनारको आयोजना गरेको छ। यस अवसरमा नेपाल संस्कृत विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले गीताको विभिन्न आयामहरूबारे गहन प्रस्तुति दिनुभयो तथा आधुनिक युगमा यसको शाश्वत ज्ञान र प्रासंगिकताबारे प्रकाश पार्नुभयो। मौसम विभागले आज मध्य प्रदेशमा शीतलहरको सम्भावना व्यक्त गरेको छ। पूर्वी राजस्थान, छत्तीसगढ़, मराठवाड़ा, तेलंगाना, मध्य महाराष्ट्र र विदर्भमा पनि यस्तै अवस्था रहने अनुमान गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले पानीको उपलब्धता र सुरक्षा सुनिश्चित गर्न सबैलाई मिलेर काम गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत विकसित र आत्मनिर्भर हुन उत्साहित रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि एक दिवसीय भ्रमणमा आन्ध्र प्रदेश जानुहुनेछ। बिहारमा भारतीय जनता पार्टीका नवनिर्वाचित विधायकहरूको बैठक भोलि पटनामा हुँदैछ। प्रवर्तन निदेशालयले आज दिल्ली र राष्ट्रिय राजधानी क्षेत्रमा अल फलाह समूहसँग सम्बन्धित 25 भन्दा अधिक परिसरहरूमा छापा मारेको।
छ र मौसम विभागले आज मध्य प्रदेशमा शीतलहरको सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर अहिले 3:15मा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।